केटा। Strike army versus Yamabuddha guys, 3v4 को क्लच, 3v4 को फाइट परिसकेको स्ट्राइक आर्मीले एक किल चाहिँ निकालेछ यमबुद्धको हातबाट। यस गाइस, यमबुद्धको तिनजना मात्र छ। यमबुद्धको स्क्वाड गाइस टावरमाथि चाहिँ अलिकति गाह्रो हुन्छ। टाइपर लिन ट्राई बट मिस आउट गरेछ गाइस। साइडमा ड्यामेज खाँदै सोल्टी क्रोनो क्याभिटी युज गरेको केटा हाम्रो सास्केले चाहिँ गाइस आफ्नो ज्यान चाहिँ बचाएको छ गाइस। यमबुद्धको स्क्वाड गाइस टावरमा छ। सो अहिले चाहिँ जोनभित्र छ। मलाई लाग्दैन यहाँ फाइटको केही पनि अब एन्डिङ हुन्छ जस्तो लाग्दैन मलाई।
यस, क्रोनो क्यारेक्टरको एकदमै राम्रो युज गर्दै हुनुहुन्छ साथीहरूले। I think हाम्रो स्ट्राइक आर्मीको सोल्टीहरूलाई पर्मानेन्ट कभरको राम्रोसँगले पर्मानेन्ट कभर भएर पनि राम्रोसँगले कभर ब्याकअप मिल्दैन because रुखमा बस्नुभएको छ। I think उहाँहरूले थोरै ब्याकअप लिनुभयो भनेदेखि उहाँहरूलाई ब्याकअप पनि त मिल्छ, बट उहाँहरूले फाइट लिएर कि त रस गेम प्लेमा उहाँहरू एग्रेसिभ मुभमेन्ट लिएर केही गर्न सक्नु पर्यो, नत्र भएदेखि फाइट नलिएको बेटर, because उहाँहरूलाई टुर्नामेन्टमा यदि छिटो फाइट लियो भनेदेखि उहाँहरूलाई नै डिसएडभान्टेज हुन्छ। यस, त्यसै गरी हाम्रो स्ट्राइक आर्मीको लिडर सोल्टी अलरेडी एलिमिनेट भइसकेको छ। के लाग्छ तपाईँलाई, स्ट्राइक आर्मीको केटाहरू एलिमिनेट हुन्छ या त?
यमबुद्धको या यमबुद्धको I don't know what they are trying to do केटा, बट यहाँ यमबुद्धको दुईजनामा गेममा छ। I think एउटै टावर रहेन छ केटा, अब एउटै टावर बसिरहेको छ। बट यहाँ यमबुद्धको दुईजना एउटा टावरमा छ, स्ट्राइक आर्मीको तिनजना या दुईजना अर्को टावरमा छ सोल्टी। सो बेसिकली यमबुद्ध गाइस 2v3 को, अब 2v3 को फाइटमा चाहिँ स्ट्राइक आर्मी रस त गर्न खोज्यो, बट त्यहाँ यमबुद्धको दुईजना मात्र बाँकी थियो सोल्टी। सो अब चाहिँ I don't know what they are trying to do केटा, बट यमबुद्धसँग यहाँ कुनै अप्सन छैन गाइस। ओपनमा छ, स्ट्राइक आर्मी भाग्न खोज्यो भने यमबुद्धले हान्छ, यमबुद्ध भाग्न खोज्यो भने स्ट्राइक आर्मीले हान्छ। सो बेसिकली यो फाइट चाहिँ पर्छ पर्छ ढिलो पर्छ, अब त्यो पर्छ त्यो कति बेला पर्छ त मलाई थाहा छैन, बट अहिलेको लागि जबसम्म जोन आउँदैन, I think guys Zone यहाँबाट पास हुँदैन त्यति बेलासम्म यहीँ बसे नि फाइदा हुन्छ जस्तो लाग्छ मलाई। स्ट्राइक आर्मी गाइस तिनको तिनजना, यमबुद्धको दुईजना। नेट फाल्न try, there goes the net केटाहरू, but that was I think guys I don't know त्यो नेटले केही पनि इफेक्ट गरेको छैन। अर्को पनि ज्याक्सनको नेट केटाहरू, बट यहाँ चाहिँ अभियसली ग्लोवाल युज गरेर बसिरहेको छ गाइस। जस्तो नेट आए पनि यो ग्लोवाललाई चाहिँ पार गर्दैन होला, इनकेस क्रोनो क्याभिटी युज गरेर झन् सजिलो। They are trying to charge that net guys, but यहाँ ग्लोवाल फुटाउन ट्राई गरे, ग्लोवाल चाहिँ फुटाएको छ स्ट्राइक आर्मीको ज्याक्सन गाइस। I think गर्छ होला। तिनको तिनजना केटाहरू माथि गइसकेको छ योङसिन केटाहरू, योङसिनले यहाँ दामी ड्यामेज गर्दै गाइस, एउटा निकाल्दै अर्को पनि निकाल्दै guys. That was from योङसिन केटाहरू getting another 2 kills for his team केटाहरू। अभियसली गाइस 4 किलमा 3 किल गाइस योङसिनद्वारा। That was दामी, एकदम एकदम दामी रस भन्न सकिन्छ गाइस योङसिनबाट।
यस, स्ट्राइक आर्मीबाट एकदमै राम्रो गेम प्ले देखाउनु भएको छ। यस गाइस, जति पनि हेर्दै हुनुहुन्छ च्याटमा #StrikeArmy राखिदिनु होला, because उहाँहरूले एकदमै राम्रो गेम प्ले टावरमा क्याम्पिङ, टावर क्याम्पिङको सोल्टीहरूलाई एकदमै राम्रोसँगले एलिमिनेट गराइसक्नु भएको छ। एन्ड त्यसै गरी ग्याङ ब्याङ।
फायर पावर त्यस्तै छ। अरे finally guys Strike Army going to rush on one more squad केटाहरू, बट योङसिनको अलिकति यो रस भएन। That was not expected केटाहरू फ्रम योङसिन केटाहरू, that was unnecessary rush र आफ्नो गल्तीको यहाँ भुक्तान गर्दै स्ट्राइक आर्मीको योङसिन and they are trying to put up some grenade केटाहरू। फेरि पनि लिडर डाउन गर्दै केटाहरू, यहाँ दुईजना मात्र बाँकी स्ट्राइक आर्मीबाट आफ्नो साथीलाई चाहिँ रिभाइभ गर्छ होला। र यहाँ चाहिँ स्ट्राइक आर्मी केटाहरू they are looking strong guys, यिनीहरूको 10-10 किल छ, मतलब यहाँ 10 किल भनेको सानो थोरै हुँदैन जस्तो लाग्छ मलाई।
यस, 10 किल भनेको टुर्नामेन्टमा 10 किल भनेको कम होइन, because टुर्नामेन्टमा किल भन्दा पनि बढी पोजिसनले पनि, त्यसै गरी पोइन्ट किल विथ पोइन्ट लिएर सँगसँगै पोजिसन पनि लिनु छ भनेदेखि स्क्वाडसँगै भएर खेल्नुपर्छ अभियसली। त्यसै गरी स्ट्राइक आर्मीबाट यस्तो एक्सपेक्टेसन थिएन, because उहाँहरूको चारको चारैजना थियो, एकजना गुमाउनु भएको छ, बट उहाँहरूले खेल मण्डपको दुवैजना सोल्टीहरूलाई एलिमिनेट गराइदिइसक्नु भएको छ। मतलब दुई यस खेल मण्डपको दुवैजना सोल्टीहरूलाई एलिमिनेट गराइदिइसक्नु भएको छ। एन्ड तपाईँहरूले देख्न सक्नुहुन्छ सेभेन क्लाउडको, उहाँहरू सेभेन क्लाउडको सोल्टीहरू पनि एकदमै सेफ जोनमा हुनुहुन्छ। I think seven क्लाउडको हातमा पनि धेरै नै चान्स छ, because उहाँहरूको पुराको पुरा स्क्वाड छ। त्यसै गरी उहाँहरूलाई जोन गराइदिइसकेको छ सेभेन क्लाउडको सोल्टीहरूले। एन्ड let's sorry, फेरि पनि मिस्टेक, यहाँनिर स्ट्राइक आर्मीसँग फेरि पनि फाइट हुँदैछ ग्याङ ब्याङको। Let's हेर्नु त, ग्याङ ब्याङ र स्ट्राइक आर्मीमा who is?
So Gangbang squad they are in real trouble केटाहरू। यहाँ 3v4 battle छ। I don't ग्याङब्याङको लाइफ धेरै कम छ गाइस, रिजन पनि डाउन हुँदै guys. Akshay Ashish the only two left केटाहरू। यतिकै ग्याङब्याङले के गर्छ, आशिषको दामी, अक्षयको दामी क्लच छ, दुईटा डाइनर मान्छे डाउन भएको होइन, बट अहिलेको लागि अक्षय चाहिँ डाउन भएको छन् सोल्टी and Ashish is the only one left from Gangbang केटाहरू। धेरै ट्रबल हुन सक्छ यहाँ, बट ल्यान्डमा परेको छ सोल्टी and that was unexpected from Gangbang केटाहरू। ग्याङब्याङ यहाँ पुगेको पऱ्यो स्क्वाड आउट र एकचोटि #StrikeArmy in the chat केटाहरू, they are केटाहरू। यो गेममा स्ट्राइक आर्मीको स्क्वाडलाई केटाहरू कसैले पनि रोक्दैन होला जस्तो लागेको छ, जुन हिसाबले यिनीहरूको गेम प्ले छ guys. Strike Army guys being one of the एकदम फायर पावर र एग्रेसिभ देखाउँदै गाइस। यम बुद्धको बुद्ध